ल अब यो ब्याक ट्र्याकमा हेरौँ। G major chord दुई बार, ए minor chord दुई बार, be minor chord दुई बार, र त्यो चाहिँ repeat बजिरहेको हुन्छ। त्यो count गर्नुहोस्। 4/4मा छ। G major स्केलको नोटहरू बजाउनुहोस् र तपाईँ जब G major chord बजिरहेको हुन्छ, तपाईँ त्यो G major strumming गर्ने बेलामा जीमा आउनुहोस्। ए minor strumming गर्ने बेलामा ए बजाउनुहोस्, be minor strumming गर्ने बेलामा be बजाउनुहोस्। बीमा गइसकेपछि तपाईँ run गर्दै अथवा अर्को जुनै नोटमा गए पनि फेरि फिर्ता आउँदाखेरि चाहिँ नि जुन chord बजेको हुन्छ त्यसको कुनै एउटा नोटमा चाहिँ तपाईँ गइराख्नु पऱ्यो कि। त्यो जी बजिरहेको छ भने म G, be, D मध्ये कुनैमा पनि हुनु पऱ्यो। नत्र चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ जस्तै अब ए minor बजिरहेको छ, तपाईँ चाहिँ जी बजाउनु भयो भने त्यो chord र लिडको बिचमा त्यहाँ combination मिलेन कि, of सुनिने हुन्छ है। म तपाईँलाई एउटा practice गरेर देखाउँछु, यो perfect त नहुन सक्छ तर idea लिनुहोस् है त। G major, G major, A minor, A minor, B minor, B minor, G, G, अनि फेरि जी सुरु हुन्छ। पहिला individual individual नोटबाट जाउँ त होइन, कर्डमा जाँदाखेरि है। ए माइनरमा छ, बीमा छ त। अब जी, अब जी र यसको कुनै एउटा note हेरौँ। सुरुमा एक एकवटा note लियो, जस्तै G major, G note, A minor, A note, B minor, B note, त्यति मात्रै खेल्नुहोस्। त्यसपछि अब दुई दुईवटा note लिनुहुन्छ नि, दुई दुईवटा note लिउँ। त्यसमा चाहिँ नि G major बज्दा जी बजाउनुहोस्। अब जीको मा कुन हुन्छ, G, D र be हुन्छ होइन। अब यसमा चाहिँ जुन जी पछि D बजाए पनि हुन्छ, त be बजाए पनि हुन्छ, अनि फेरि strumming गर्नुमा फेरि जीमा आउनुहोस् है। अनि ए माइनरमा जाँदा ए पछि ई बजाउनुहोस् or C बजाउनुहोस्, अनि ए पनि बजाउनुहोस्, कुनै एउटा है। अनि be माइनरमा be पछि F sharp बजाउँ नि त, किनकि यो D त जीमा पनि आइरहेको हुन्छ होइन। यसो गरौँ नि त, be माइनरमा be minor र F sharp बजाउनुहोस् होइन, यसरी कि कसरी हुन्छ, यस्तै यस्तो। अब ए माइनरमा जाँदाखेरि ए र ई बजाउनुहोस्, यहाँ हुन्छ नि ई, यो ई हो। अनि जीमा आउँदा जी र D हो न, यसरी दुईटा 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 गरौँ। पछि फेरि तिनवटा चारवटा कसरी हुन्छ त्यो गरौँ है त। अनि main कुरा चाहिँ नि सम्झिनुपर्ने भनेको तपाईँ त्यो scale, त्यो major कर्डको स्केलमा चलिराख्नु पर्यो। र जब तपाईँ hold हुन गर्नुहुन्छ अथवा स्ट्रमिङको बेलामा ठ्याक्क जुन नोटमा तपाईँले छोड्नुहुन्छ अर्कोमा जानलाई, अथवा एकछिन rest गर्नु पऱ्यो, lead बजाउँदैन भने छोड्नु पऱ्यो भने पनि जुन chord बजेको छ त्यही नोटमा छोड्नु पऱ्यो है। ल हेरौँ है त। अब सुरुमा जीबाटै आउँछ, जीबाट मैले C र ए लिएँ। G र D, A E A B। अब randomly बजाउनुहोस्, hold गर्दाखेरि चाहिँ अब त्यो जुन chord छ त्योतिर आउने प्रयास गरौँ है। Main चाहिँ melody सुन्नु पनि पर्यो। यो त be छ, म G बजाएर छु। A minor, गाह्रो भयो भने जीमा आउनुभयो भने G safe भयो, किनकि त्यो main root भयो।
जीमै म गइरहेको छु नि त, जीमा हो। अनि A minor E, B minor, F sharp B, G। है, बुझ्नुभयो नि? त्यही नै हो, मजाले नोटहरू खेल्ने हो र त्यहाँ hold गर्ने। अब पेन्टाटोनिक मात्र खेलौँ। G B G A B D E G हुन्छ होइन। अब यो एकदम sweet सुनिन्छ होइन। यहाँनिर अलिक मिलेन है, यो पेन्टाटोनिकको फेरि हेर्नु त।
है। यसरी नै practice गर्नुहोस् है त। ल।